नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले घर ल्याउने क्रममा काठमाडौँ बुढा नीलकण्ठ कपन आनी गुम्बाभन्दा माथिल्लोपट्टि फुलरी गुम्बाको नजिकै हाइटमा 4 आना 1 पैसामा बनेको 12 बाई 12 पिल्लर भएको 3 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने पश्चिमी मोडा गरेको 13 फिटे पिच बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछौँ। यो घरसम्म आउनको लागि यहाँहरू कपन, खरीबोट, आने गुम्बा हुँदै पनि आउन सक्नुहुनेछ भने पैँटार निस्केर पनि आउन सक्नुहुनेछ भने बौद्ध आरुबारी, चालिसे गाउँ हुँदै पैँटार निस्केर पनि यो घरसम्म यहाँहरू आउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। बाहिर राम्रो खालको कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने पश्चिमी मोडा गरेको घर रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एउटा गाडी राखेर यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोर रहेको छ भने ग्राउन्ड फ्लोरमा यहाँहरूले एउटा कमन टोयलेट बाथरुम, एउटा किचन रुम, 3वटा यहाँहरूले बेडरुम पाउन सक्नुहुनेछ। मुनिदेखि माथिसम्म नै रुम साइजहरू सेम रहेको छ। तपाईँहरूलाई म सिधै माथि टप फ्लोरको रुमहरूको दृश्य यहाँहरूलाई हामी देखाउनेछौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने फर्स्ट फ्लोरमा पनि सेम साइज रुमहरू रहेको छ। यो फर्स्ट फ्लोरमा चाहिँ यहाँहरूले टोयलेटमा कम्बोर्ड युज गरेको पाउन सक्नुहुनेछ भने एउटा किचन रुम, 3वटा बेडरुम यहाँहरूले पाउन सक्नुहुनेछ। बाहिरपट्टि मिडियम साइजको कौसी पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ युज गरेको पाउन सक्नुहुनेछ भने यो माथि टप फ्लोर रहेको छ। टप फ्लोरमा पनि यहाँहरूले बाहिरपट्टि कौसी पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले पिङ्क कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा बेड राखेर एउटा दराज राखेर केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले पिङ्क कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम रहेको छ भने यो रुममा चाहिँ उहाँहरूले छेसुम रुम बनाउनु भएको छ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। काठमाडौँ कपनतिर सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको छ। आनी गुम्बाबाट नजिकै, बौद्ध जोकटोलबाट पनि नजिकै यो घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। माथि छत खुल्ला रहेको छ भने यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। हाइटमा सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले नजिकै पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 80 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।